यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भन्ने कुरा उहाँहरूले वक्तव्य दिनुभएको छ। मलाई आश्चर्य लाग्छ, जुन देशले आफ्नो कम्पनीको बारेमा त्यस्तो भन्छ, कतिपय मानिसहरूले नेपालमा भनेको म सुन्छु, त्यो होइन। अमेरिकन मन्त्रीहरू आधिकारिक हुन् कि त्यसको कुनै व्याख्याता नेपालमा बस्ने कुनै नेपाली त्यसको व्याख्याता हुनसक्छ, पहिलो कुरा। दोस्रो कुरा, त्यसमा भएका कतिपय व्यवस्थाहरू नेपालको संविधानसँग बाझ्छन्, नेपालको कानुनसँग बाझ्छन्, नेपालको हाम्रो अरू देशसँग जसरी हामीले पारस्परिक समानताको आधारमा ऋण लिनुपर्ने कुरा, अनुदान लिनुपर्ने कुरालाई जसरी व्यवस्थित गर्नुपर्ने हो, व्यवस्थित गर्दै आएका छौँ, त्योसँग बाझ्छन्। मैले यो कुरा भनिरहँदा कुनै देश विशेषसँग नेपालको कूटनीतिक सम्बन्ध सुमधुर हुनु हुँदैन, कुनै अमुक देशसँग अनुदान लिँदैन पनि मेरो भनाइ होइन। हामी चाहे अमेरिकासँग ल्याउँ, चाहे हाम्रा छिमेकी भारत चीनसँग ल्याउँ वा हामी अरू कुनै देशसँग ल्याउँ, त्यो हामी नेपाली जनताको सार्वभौम अधिकारमाथि आँच पुर्याउने किसिमको हुनु हुँदैन। कुनै प्रकारको सामरिक गठबन्धनमा त्यसले हामीलाई घिसार्ने किसिमको हुनु हुँदैन। 1962मा हाम्रा दुई छिमेकीहरूको बिचमा लडाइँ भयो, त्यो बेलामा नेपालमा अहिलेको जस्तो बहुदलमा आधारित लोकतान्त्रिक प्रणाली थिएन, तैपनि हाम्रो देश कुनै पनि पक्षमा संलग्न भएन। नेपालले आफ्नो तटस्थतालाई कायम गर्यो। आज हामी विभिन्न राजनीतिक दल, जनताबाट निर्वाचित, जनताप्रति उत्तरदायी, यो देशको स्वाधीनता, मातृभूमिको रक्षाको लागि शपथ खाएका कटिबद्ध नेताहरू र प्रतिनिधि सभाका सदस्यहरू छौँ। यस्तो स्थितिमा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्बन्धित कागजातहरू यो प्रतिनिधि सभामा सबै पेश गरिएका छैनन्। एउटा सम्झौता मात्रै पेश गरिएको छ। सम्झौता अनुमोदन नहुँदै तत्कालीन मन्त्रीबाट कार्यान्वयन सम्झौता जुन गरिएको छ त्यसको प्रतिलिपि यहाँ पेश गरियोस्। प्रतिनिधि सभाका सम्पूर्ण सदस्यहरूले त्यसको अध्ययन गर्न पाउनुपर्छ। त्यति मात्र होइन, त्यो सँगसँगै गरिएका अरू थुप्रै सम्झौताका प्रतिलिपिहरू छन्, ती प्रतिलिपिहरू प्रतिनिधि सभाका प्रत्येक सदस्यहरूले अध्ययन गर्न पाउनुपर्छ।
तर मभन्दा पूर्ववक्ता एक अत्यन्त प्रतिभाशाली र प्रतिबद्ध मित्रले, सांसदले अहिले एउटा सम्झौता विशेषलाई केन्द्रमा राखेर अत्यन्त गम्भीर वक्तव्य दिनुभयो। वक्तव्यमा उहाँले दिनुभएको मनसायका बारे अहिले म पक्का बोल्ने पक्षमा छैन। एउटा सानो कुरा तर म उक्त माननीयज्यूलाई र संसदमा रहनुभएका यावत व्यक्ति र शक्ति, सांसद र दलहरूलाई सम्झना गराउन चाहन्छु। उक्त सन्धिको प्रयास संयुक्त राज्य अमेरिकाबाट आएको छ। यस्तो कुनै अर्को प्रस्ताव कुनै दिन हिन्दुस्तानबाट आउला अथवा आइसकेको होला, चीनबाट आउला अथवा आइसकेको होला। अहिले युरोप युनियन एउटा शक्तिका रूपमा अगाडि बढिरहेछ, त्यहाँ पनि आइसकेको होला। नेपाल एउटा सानो देश छ, भूगोलका हिसाबले सानो छैन, त्यता नजानु होला। भारत र चीनका छेउमा परेर हामी सानो देखिन्छौँ। विश्वका राष्ट्रहरूका तुलनामा आफूलाई हेर्नुको भने हामी मनकै ठुलो पनि छौँ। संसाधनले हामी रहित छौँ, गरिब छौँ, तर हामी दरिद्र छैनौँ। मानसिकता मात्रै गरिब छ। हामीसँग भएको अक्षय र अद्भुत र अमूल्य प्राकृतिक स्रोतहरू, हाम्रा नदी नालादेखि पर्वतराज हिमालयसम्म का जुन निहित संसाधन छन्, हामीले च्याउन पनि भएको छैनौँ। हामीलाई त विदेशी डलरको मात्रै भोक छ, खोजी छ। यो ठुलो सांस्कृतिक विषय छ, राजनीतिक विषय मात्र छैन, तर त्यता जाने समय अहिले मलाई छैन। अहिले म के भन्न चाहन्छु भने भारत, चीन, संयुक्त राज्य अमेरिका, अर्को शक्तिका रूपमा आकांक्षी अनेकानेक राष्ट्र, युरोप युनियनदेखि जापानसम्म, ती देशमा विदेश नीतिका सिलसिलामा यत्रो ज्यादा तथ्यहीन र उग्र मतभेद हुन्छ? सानो प्रश्न छ मेरो। चाहे अमेरिका हेर्नुहोस्, चाहे भारत हेर्नुहोस्, चाहे चीन हेर्नुहोस्, ठिक छ बेठिक छ, उनीहरूको जे दृष्टिकोण छ, नेपालप्रति आफ्नो दृष्टिकोण छ। त्यो ठिक छ कि बेठिक छ भन्दिनँ, ज्यादा बेठिक नै होला। तर बेठिक किन छ भने हामी नेपालीले आज राजनीतिक दलको यत्रो दबदबामा, चकचकीमा, देशमा लोकतन्त्र होइन, ज्यादातर दलतन्त्र चलिरहेको बेलामा पछिल्लो सर्वोच्च अदालत अपवादको रूपमा आएको छ। यो दलतन्त्रका माझमा हाम्रा सरोकारवाला दलहरू किन साझा विदेश नीति बनाउन सक्दैनन्? पूर्ववक्ता माननीयले जस्तै सारगर्भित कुरा भन्नुभए पनि यो सम्झना राख्न आवश्यक छ, जबसम्म मुलुकका सरोकारवालाहरू, मुलुकका सबै दलहरू र साझा विदेश नीतिका प्रति प्रतिबद्ध हुँदैनन्। हामीहरूमध्ये प्रत्येकले एकअर्कालाई तल देखाएर उच्चा देखाएर मुखको तितो मात्रै पोख्छौँ। अहिले यस खास सन्धिका बारे म टिप्पणी गर्न चाहन्न।
एउटा न्यूनतम साझा कार्यक्रम, न्यूनतम साझा आचार संहिता र सरकार सञ्चालनको लागि एउटा संयुक्त संयन्त्र निर्माण गरेर चाँडोभन्दा चाँडो अगाडि बढौँ। यतिखेर लोक वाम प्रजातान्त्रिक एकताको एउटा माहौल बनेको छ, यसलाई अझ व्यवस्थित गरौँ। 72को संविधानकै लगत्तै हामीले अवलम्बन गर्नुपर्ने त्यो बाटो थियो, कतै कमीहरू भए नयाँ परिस्थिति आएको छ, फेरि एकपटक त्यसलाई व्यवस्थित गरेर लैजानुपर्ने आवश्यकता छ। यो क्षेत्रमा पनि पर्याप्त बहस होस् भनेर म आग्रह गर्दछु। सरकारको अगाडि धेरै चुनौतीहरू छन्, धेरै जिम्मेवारीहरू छन्। कोभिडको बारेमा, अन्य समसामयिक मुद्दाहरूको बारेमा उठि नै रहेका छन्। सरकारले ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण पक्ष चाहिँ म यतिखेर यो जलवायु परिवर्तनले सिर्जना गरेका समस्या, चुनौती र समाधानको बारेमा अलिकति ध्यान आकृष्ट गर्न चाहन्छु। गएको सदनमा मेलम्ची र मनाङका बारेमा मान्यज्यूहरूले विषय उठाउनु भएको छ। वास्तवमा मनाङ र मेलम्चीमा हामीले ठुलो विपद झेल्नु पर्यो र यसबाट हामी मर्माहित भएका छौँ। त्यहाँका प्रभावित समुदायहरूलाई राहत र व्यवस्था गर्न स्थानीय, प्रदेश र केन्द्रीय सरकारले उचित पहल गर्दैछ भनेर हामी आशा गरौँ।
यो आयोग नेपाल सरकारले, नेकपा एमालेको सरकारले गठन पनि गर्यो। देवी ज्ञवालीजीको नेतृत्वमा आयोग गठन भयो। यो आयोगले 2,47,960 भूमिहीनको लगत लिएको छ भने 9,32,801 अव्यवस्थित बसोबासीको लगत लिएको छ। अर्थात् 11,80,761 परिवारलाई तत्काल जग्गा धनी प्रमाण पूर्जा वा जग्गाको मालिक बनाउनु पर्छ भन्ने तथ्याङ्क यसले सङ्कलन गरिसकेका छ। 753 स्थानीय तहमध्ये 743 स्थानीय तहसँग लगत लगायतको जग्गाधनी प्रमाण पूर्जा तयार गर्नका निमित्त नापी नक्सा गर्नका लागि सम्झौता पनि गरिसकेका छ। सयौँ नापी प्राविधिकहरू फिल्डमा अहिले जग्गा नापीको काममा खटिरहेका छन्। 21 करोड 27 लाख रुपियाँ यो कार्यमा खर्च पनि भइसकेका छ। तर अहिलेको शासक वर्गले एउटा यस्तो सन्तास दिइरहेको छ कि अब यो आयोग विघटन हुन्छ। किन विघटन गर्नुपर्छ त भन्दा कि जनतालाई, जो भूमिहीन जनतालाई साँचो अर्थमा उनीहरूलाई मालिक बनाइयो भने, उनीहरूले जग्गाधनी प्रमाण पूर्जा पाए भने नेकपा एमालेलाई सम्झिरहनेछन्। त्यसैले गर्दा आयोग विघटन गर्नुपर्छ भनेर सन्तास दिएर तल तलका जिल्ला समितिहरूलाई काम नगर्ने वातावरण तयार गरिएको छ। कर्मचारीलाई त्यस ढङ्गबाट निर्देशन दिन सुरु गरिएको छ।